सञ्चालक ओम शान्ति एकाडेमीका पदीय जिम्मेवारी के छ मलाई थाहा भएन, राजीव चालिसेज्यू। भरतपुर महानगरपालिका अन्तर्गत वडा नम्बर 7 मा शैक्षिक उन्नयनको महत्त्वपूर्ण गतिलाई आफूलाई स्थापित गर्ने उद्देश्यले 2073 सालमा नयाँ प्रक्रियाबाट सुरुवात भएको ओम शान्ति एकाडेमी विद्यालयको 20औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसर मलाई प्रमुख अतिथिको आमन्त्रण गर्नुभएको थियो। विशेष यहाँका स्टाफको जुन दुर्घटना असामान्य जानु पर्यो त्यसले पोस्टपेन भएको कार्यक्रम आज ओम शान्ति एकाडेमीको पुस्तक विमोचन कार्यक्रममा फेरि आमन्त्रण गर्नुभएको छ। यस कार्यक्रमका अध्यक्ष ग्रहण गर्नुहुने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय सामाजिक तथा शैक्षिक व्यक्तित्व लालकृष्ण शर्माज्यू र विशेष उपस्थितिको रूपमा रहनुहुने ओम शान्ति एकाडेमीका प्रशासनको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने र आज यो स्थापनामा सबै अभिभावक लगायतका स्टाफहरूलाई म्यानेज गर्न पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेर ओम शान्तिलाई अग्र स्थानमा अगाडि बढाइरहनु भएको छ टेकबहादुर श्रेष्ठज्यू र भाइस प्रिन्सिपलको रूपमा रहनुहुने भुवनबन्धु अधिकारी लगायत सबै ओम शान्ति एकाडेमीका विभिन्न फ्याकल्टी अथवा विभिन्न सेक्टरमा रहनुहुने शिक्षकज्यूहरू, कर्मचारीज्यूहरू र आज शुभ बिहानीमै तपाईँहरूलाई आमन्त्रण गरिएको हाम्रो बालबालिका हाम्रो भविष्य महत्त्वपूर्ण विषय छ। वर्तमानका साझेदार भविष्यका कर्णधार तपाईँहरूलाई मैले टाउको यसो गर्न कोसिस गरेको थिएँ। 200 चान्चुन सेरोफेरोमा कक्षा 8 र 9बाट उपस्थित रहनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म शुभ बिहानीको यहाँलाई नमस्कार टक्राउन चाहन्छु। मलाई दोस्रो पटकको अवसर यहाँ आउने आमन्त्रण गर्नुभएको छ। म पहिलो पटक लगभग साढे दुई वर्ष चान्चुन अगाडि यो भरतपुर महानगरपालिकाको स्काउटको प्रमुखको हैसियतले त्यो जिम्मेवारी उपप्रमुख, स्थानीय तहको उपप्रमुख, जुनसुकै स्थानीय निकायको उपप्रमुख, स्काउटको प्रमुख हुने हिसाबमा यहाँ स्काउटको कार्यक्रममा मेरो उपस्थिति भएको थियो। आज दोस्रो पटक मैले बाहिर आफू घुम्दै डुल्दै गर्दा शैक्षिक क्षेत्रलाई अगाडि बढाउन सकेन, चेतना शिक्षामा चेतना दिन सकेन भने सभ्य नागरिक बन्न सक्दैन। सभ्य नागरिक बन्न सकेन भने देशको समृद्ध र विकास हुँदैन र सचेत नागरिकको उत्पादन गर्ने स्थान भनेको शैक्षिक संस्थाहरू हुन्। र महानगरपालिकाको शैक्षिक उन्नयनमा ओम शान्ति एकाडेमीले एउटा उल्लेखनीय एउटा अभिभावकको जिम्मेवारी यहाँका जनता नागरिकले अभिभावकको जिम्मेवारी दिएपछि शिक्षा, स्वास्थ्य, कृषि, पशु, पूर्वाधार लगायतका पर्यटकीय क्षेत्र विविध कुराहरू सामाजिक र मानवीय विकासलाई ध्यान दिनुपर्ने दायित्वमा पहिलो प्राथमिकता स्वास्थ्य नागरिक नै शिक्षित नागरिक हुन्छ भन्ने हिसाबमा दोस्रो स्थानमा शैक्षिक नागरिक है। मैले भने तपाईँहरू प्रथम तपाईँहरू हाम्रा बालबालिका, हाम्रा भविष्य भोलि यो देशको समृद्धि र विकास र नेतृत्व गर्ने संवादको रूपले तपाईँहरूको भोलि हामीले नासो छोड्नुपर्ने हुन्छ। त्यो नासो दिनलाई तयार भएका आम बालबालिकाहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। र मैले जोड्दै थिएँ, ओम शान्ति एकाडेमीमा आउँदै थिएँ, अहिले भुवन बन्धुसँग सोध्दै गर्दा मैले 1400-1500 विगतमा सुनेको र विद्यार्थी सङ्ख्या अहिले करिब 2200 विद्यार्थी यो भरतपुर महानगरपालिकाको एउटा मध्ये एउटा मुख्य प्रशासनिक नजिक सामिपमा रहेको र देशको मध्य भागमा रहेको र कति तपाईँहरू यो महानगरपालिकाका बसोबास गर्ने नागरिकका बालबच्चाहरू हुन्छ होला, कति विभिन्न क्षेत्रबाट बडा पठन पाठन गर्नको लागि अभिभावकहरूले ल्याएर पनि यहाँ छोड्नु भएको छ होला। सबै यहीँको हुनुहुन्छ भन्ने मलाई लाग्दैन। र जहाँ तपाईँले शैक्षिक वातावरण सिर्जना गरेर सबै अभिभावक र विद्यार्थीको आकर्षण गर्नुभएको छ, ओम शान्ति एकाडेमीको सिङ्गो परिवारप्रति म महानगरपालिकाको तर्फबाट आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको निमन्त्रण कार्यक्रममा मैले।